दर्शकवृन्द, कैलाली जिल्लाको भजनी नगरपालिका वडा नम्बर 7 बनगाउँबाट यो भिडियो प्रस्तुत गर्दैछु। पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले देखिराख्नु भएको घरको यहाँ चाहिँ सदस्यहरू, घरभित्रका सदस्यहरूको अवस्था निकै नै बिजोग अवस्था छ। चारवटा बच्चा बच्ची, दुईवटा चाहिँ उहाँसँग चाहिँ बसिरहेको अवस्था छ भने दुईजना चाहिँ एकजनाको चाहिँ बिहे भएको छ छोरीको भने एउटा छोरी चाहिँ काम गर्छु भनेर चाहिँ धनगढी गएर कमाइरहेको अवस्था छ। अब र यहाँ चाहिँ दुईवटा छोरा हुनुहुन्छ। अवस्था निकै नै अप्ठ्यारो छ, मलाई चाहिँ खाना लाउन पनि एकदमै गाह्रो छ भनेर उहाँले बताइसके पछाडि अवस्था बुझ्नको लागि उहाँसँग चाहिँ म आएर यो भिडियो निर्माण गर्दैछु। अब भिडियो हेरेर तपाईँहरूले चाहिँ सहयोग गर्न इच्छा लाग्छ भने सहयोग गरिदिनु होला। सेवा नै धर्म हो यो भन्दै मैले कुराकानी सुरु गरेँ। हजुरको नाम?
लक्ष्मी।
हजुर?
लक्ष्मी।
लक्ष्मी।
हाँ।
बोल्न अप्ठ्यारो हुन्छ?
लक्ष्मी।
हो।
हो।
कति वर्ष हुनुभयो?
खै कति वर्ष।
अलिकति मानसिक अवस्था पनि अप्ठ्यारो चाहिँ मानसिक रोगी पनि हुनुहुन्छ। बोल्न पनि अलिकति अप्ठ्यारो तरिकाले बोल्नुहुन्छ उहाँ। बाबुहरूको नाम के नाम हो?
बुझ।
धर्मिन्दर।
धर्मेन्द्र। बाबुको?
धर्मकुमार।
ए, कति वर्षको भयो?
9।
9 वर्ष। तिमी?
10।
10 वर्ष। तपाईँको उमेर कति भयो?
मैले जान्छु।
नै जान्छु?
हाँ।
थाहा छैन?
थाहा छैन।
श्रीमान बितेको कति भयो?
श्रीमान त बितेको साल पुग्यो।
कति भयो बितेको? साल पुग्यो?
हाँ।
ए, साल पुग्यो।
साल पुग्यो।
कति वर्ष भयो भन्नुभयो? 2 वर्ष भनेर राख्नु भएको छ बाहिरबाट। अब उहाँलाई पनि त्यो पनि थाहा छैन। बिर्सिनुहुन्छ क्या हो?
हाँ।
हँ?
हाँ।
हो?
हो।
के खानुहुन्छ त? खाना लाउन अप्ठ्यारो छ भन्नुहुन्छ। के खाएर बाँचिराख्नु भएको छ?
कुछ त खाइथेँ।
केही छैन।
भोकले छुट्टी।
हो? के खाछौ तिमीहरूले आज बिहान? बिहान के खायो?
पढे गएले। भात मिले तो।
के खायो बाबु?
खाइनी।
नास्ता खाइली।
के खायो नास्ता? स्कुलमा खायो? घरमा खाएनौ?
अभी नहीं।
ए, घरमा खानेकुरै छैन। स्कुलमा खान्छन् नास्ता?
हाँ।
सरकारी स्कुलमा खाजा नास्ता पाउँछ नि त, होइन?
पाइन्छ।
तपाईँले के खानुहुन्छ त घरमा?
कुछ नहीं खाई।
तपाईँ पनि खानु भएको छैन अहिलेसम्म?
हाँ।
दर्शकवृन्द, अब यो भिडियो बनाउँदाखेरि लगभग 12 बजेको छ। 12 बजिसक्दा पनि हेर्नुहोस् त, उहाँहरूले चाहिँ खाना खानु भएको छैन। साँझ पनि खाना खानुहुन्न घरमा?
खाने।
खानुहुन्छ?
हाँ।
मागेर खानुपर्छ होइन?
हाँ, मागेर।
कहाँ गाउँमै माग्ने?
लैया जेठो त देखाइ।
ए, मागेपछि माग्ने मान्छेलाई अब कति दिन्छन् त, होइन? थोरै थोरै दिन्छ। कतिवटा घरमा माग्नुहुन्छ?
लैया जेठो। लैया।
लैया भनेको के हो?
हिम्मतपुर।
ए, हिम्मतपुर, अर्को गाउँमा?
हाँ।
ए, थोरै थोरै दिन्छन्?
त।
ए।
वही खा के जीव बची थी।
माग्ने मान्छेलाई त फेरि राम्रो पनि मान्दैन नि त, होइन?
हाँ।
के भन्छन्? कति माग्न आएको पनि भन्छन् होला।
कोही देखेत, कोही नहीं देखेत। कोही दिक्कत, कोही बढ़िया से देत, कोई गरिया के देत।
ए, गाली गरेर पनि दिन्छन्?
हाँ।
ए, के भन्छन्? कसरी गाली गर्छन्?
हँ? नहीं देव।
ए, दिन्न म, कति आएको भन्छन्?
हाँ, कहाँ त देव कति।
ए, कतिसम्म दिने भन्छन्, होइन?
हाँ।
ए, कति भयो मासु नखाएको कति भयो? बाबु? मासु नखाएको कति भयो? कति भयो? धेरै भयो? मासु नखाएको कति भयो?
बता।
मासु पनि अब खानै लाउन अप्ठ्यारो छ, होइन? मासु त कहाँबाट खानु?
पैसा दिएर त खानु।
एक छाक मिठो उहाँहरूलाई चाहिँ खुवाउने इच्छा पनि छ हाम्रो, र सहयोगको भिडियो गरिदिनु होला। एक छाक भन्दा पनि अब एक छाक चाहिँ मिठो खुवाउँ र त्यसभन्दा पछाडि चाहिँ जीवन उहाँहरूको चाहिँ राम्रोसँग गुज्रोस् र त्यसको लागि चाहिँ दाल चामलहरूदेखि लिएर अब यो घरको अवस्था अलिकति देखाउँछु म। टिन पनि चुइन्छ भनेर भन्नुभएको छ। आउनुहोस् त, खै देखाउनु पऱ्यो, आउनुहोस्। घरको मान्छे अनि यतै बसेर हुन्छ। आइया, ल, कुकुर बसिरहेको त भित्र त। ल। एहे।
सब दिएर।
यो पुरै यस्तो रहेछ, होइन? पुरै चुइने रहेछ, पुरै चुइन्छ, बर्खाको बेला छ।
जमा चुअल बाउ।
अनि यहीँ हो खाना पकाउने?
हाँ।
खाना पकाउने यहीँ, सुत्ने यहीँ, कुकुर पनि यहीँ बस्छन् क्या हो?
हाँ। नहीं, अंगनम।
हँ?
अंगनम बैठे।
ओहो, गन्जा गोलै छ त। अनि साँपको पनि त डर हुन्छ होला त, साँपहरू आउँछन्?
हाँ, दिया नहीं हो सर।
हँ? ल यता यता फर्किनु, यता।
बिजली नहीं हो।
बिजुली पनि छैन?
हाँ।
ए
अंधारे में रहती।
ल, बत्ती पनि रहन्छ, बत्ती छ त फेरि उता त।
नहीं बरत बिगा देने बरका तबे।
ए नआउनुहोस्, बाहिर आउनुहोस्, बाहिर आउनुहोस्। यो घर पनि एकदमै कमजोर छ धेरै। कति भयो यो घर बनेको चाहिँ?
ये हमार गोटियार बनी नहीं।
कति वर्ष भयो यो? पुरानो हो?
लावा हो।
नयाँ हो?
हाँ।
ए अनि कति चाँडै बिग्रियो त अनि?
टिन फुट गेल।
टिन पुरानो थियो क्या हो?
हाँ।
हो?
पूरा फुट गेल।
अनि तिमीहरू कतिमा पढ्छौ बाबु? यता आऊ त, यहाँ आऊ त। कतिमा पढ्छौ तिमीहरू? यता आऊ, यता आऊ। कतिमा पढ्छौ भन त?
दिनमा।
तिनमा पढ्छौ? तिमी कतिमा पढ्छौ? उता यता हेर, कतिमा पढ्छौ?
2।
दुईमा? ए झगडा गर्छौ कि गर्दैनौ?
9।
कही कभी नहीं।
गर्दैन। गर्छन्?
छूते बारी तब लड़थै।
हो।
दादा फेर कथु नहीं लड़ो रे।
अब के बनाउने त छोराहरूलाई ठुलो भएपछि के बन्छु भन्छन्?
के भन्छौ? यिनी त झगडा खेल्थै।
यता हेर्नु, यता।
झगडा खेल्थै बेथक। तबे त कथु नहीं खेल रे दिए तो बात।
कपडाहरू पनि कस्तो मैलो मैलो लगाएका छन्, कपडाहरू पनि छैन। अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ कपडा पनि सहयोग गर्नेछौँ। भिडियो अब यसभन्दा पछाडिको दोस्रो भिडियोमा कपडाहरू सहयोग गर्नेछौँ। र मिठो चाहिँ खाना, अब मासु नखाएको धेरै भयो भनेर भने छन्, वर्षौँ भयो जस्तो पनि लागिरहेको छ मलाई चाहिँ। कति भयो मासु नखाएको?
कहियो दिन हुई गेल खेले।
हो, महिना भइगयो, वर्ष पनि भयो,
हाँ। हाँ, महीना भए गेल। बस अब नहीं भयो के का।
वर्ष पनि भयो, वर्ष भयो होइन?
नहीं भयो। हाँ।
ए दसैँमा खाएको हो क्या कि माघीमा खाएको?
हाँ। माघी।
अरे उहाँ चाहिँ अब अलिकति चाहिँ बोल्दाखेरि हेर्नु त, अब यो उहाँहरूलाई चाहिँ त्यति थाहा छैन, मानसिक रूपमा एक हिसाबको उहाँ चाहिँ त्यति अवस्था चाहिँ ठिक नभएको जस्तो पनि छ।
अब तिहार आए त।
र हामीलाई चाहिँ अफ क्यामेरा यहाँको चाहिँ अन्य अरू चाहिँ गाउँलेहरूले बताएअनुसार चाहिँ अलिकति मानसिक रूपमा चाहिँ स्वस्थ हुनुहुन्छ भनेर बताउनु भएको थियो। त्यही भएर पनि बिचबिचमा उहाँ चाहिँ हाँसिराख्नु भएको छ, पीडा छ तर त्यो उहाँको चाहिँ अब दिमागी त्यो अवस्थाले गर्दा चाहिँ बिचबिचमा हाँस्नुहुन्छ, होइन? हो हो।
हो। हो।
ए ल, अब यो भिडियो हेरिसके पछाडि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मैले चाहिँ यहाँ चाहिँ एउटा बाचा गरेँ, बाबुहरूलाई चाहिँ कपडा, दुईजना बाबुहरूलाई चाहिँ मैले चाहिँ कपडा चाहिँ सहयोग गर्नेछु र त्यो सँगसँगै मिठो खाना र साथमा चाहिँ दाल चामल के हुन्छ त्यो चाहिँ सहयोग गर्ने चाहिँ मैले चाहिँ बाचा गरेँ र तपाईँहरूले पनि जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गरिदिनु होला। दोस्रो भिडियोको प्रतीक्षा गर्नुहोला, हामी सहयोग लिएर आउनेछौँ।